दाजुलाई धेरै धन्यवाद। हुन्छ, आजको दोस्रो सेसनको अन्तिम भागमा हामी आएका छौँ। अन्तिम भागमा हाम्रो आजको अन्तिम वक्ता हुनुहुन्छ हाम्रो आदरणीय प्रेरित ध्रुव शिष्य। उहाँलाई यो समय दिन चाहन्छु र उहाँलाई तालीका साथ उहाँलाई स्वागत गर्दछु।
एकपल्ट यहाँहरूलाई आखिरी जयमसी, भरे भिडभाडमा जयमसी गर्न पाइँदैन होला, घर जान कतार। परमेश्वरलाई धन्यवाद होस्। यसरी परमेश्वरको आफ्नो योजनामा आफ्नो समयमा परमेश्वरले आफ्नो काम कुरो गर्नुहुन्छ। अनि त्यसो हुँदाखेरि यसपालि हामी चारजनालाई परमेश्वरले तोक्नु भइकन हामी आफैलाई पनि थाहा चाहिँ थिएन हामी को को त्यहाँ हुन्छौँ र क कससित भेट हुन्छ भन्ने कुराहरू हामीलाई थाहा थिएन। अनि यहीँ आएपछि मात्रै हामी छक्क पऱ्यौँ, तर चिनेकै मान्छेलाई देखेर छक्क पऱ्यौँ। फेरि यसरी नै कहीँ कतै भेट हुन्छ भन्ने आशा चाहिँ हुन्छ, तर परमेश्वरको योजना मिलेन भने त्यो चाहिँ हुन सक्दैन पनि, ग्यारेन्टी छैन। तर ग्यारेन्टी नभए पनि परमेश्वरले आफ्नो काम चाहिँ विश्वभरमा छरपष्ट पार्नुपर्ने हुनाले उहाँकै हातमा छ। एउटै ठाउँमा डल्लिएर एउटै ठाउँमा भेला भएर ताजाको ताजा भइरहनु पनि आवश्यकता छैन, किनभने कि परमेश्वरको योजना नै अचम्मको छ। हालेलुया। मलाई कोही बेला यस्तो पनि लाग्छ, त्यो त अब मेरो पनि मेरो विचार होला, म सानो मान्छेको सानो विचार हुन्छ, मोमबत्तीहरू चाहिँ किनेर एउटै कोठामा जलाएर कोठा किन डढाउनु जस्तो पनि लाग्छ। आखिरी मोमबत्ती हो, त्यो त अन्धकारको लागि किनिएको हो, जहाँ उज्यालो छ त्यहीँ बालेर बिजोक। सायद परमेश्वरले हङकङलाई उज्यालो बनाइसक्नु भएपछि यो मोमबत्ती कहीँ कतै जान्छ, फेरि आउँदैन, यसको आफ्नो जिम्मेवारी पुरा गरिसकेको हुन्छ। हालेलुया। ओके, मैले तपाईँहरूलाई फेरि एकपल्ट यो पेपर देखाउन मन लाग्यो। सरर एकपल्ट यसलाई हेर्नेछौँ। सुरुदेखि नै हामी हेर्नेछौँ। मण्डलीको पुनर्स्थापना सम्बन्धमा यो 15 सेन्चुरीदेखि यता परमेश्वरले फेरि पुनर्स्थापना गर्न आउनुभएको कारणले अहिले हामी 15 सेन्चुरी नागेर 21औं शताब्दीमा आइसकेका छौँ। त परमेश्वरको योजनाबद्ध ढङ्गमा एक एकवटा सेन्चुरी सेन्चुरीमा परमेश्वरले उहाँले पुनर्स्थापना त गर्नुभयो, त्यसलाई समात्नेहरूको जीवनमा एउटा अनुभव, अलग्गै अनुभव हालिदिनु भएको छ सेन्चुरी सेन्चुरीमा, प्रत्येक शताब्दीमा। तर अलिकति सेन्सिटिभ मानिसहरूले त्यो कुरालाई जोगाड गरिदिएको हुँदाखेरि अहिले 21औं शताब्दीमा 15औं शताब्दीको मान्छेले के अनुभव गर्यो भन्ने कुरा मलाई थाहा हुनेवाला चाहिँ थिएन। यदि कसैले त्यो कुरा चाहिँ सञ्चय नगरिदिएको भए, त्यसलाई जोगाइ नदिएको भए, या लिखित रूपमा नराखिदिएको भए, या किताब फर्ममा ननिकालिदिएको भए, किताब फर्ममा निकालिदिएर पब्लिस गर्नेले गरिदिएको कारणले मात्रै त्यो म कहाँ आइपुगेको छ। भनेपछि परमेश्वरले एउटा अचम्मको काम कुरो गर्नको लागि कति विघ्न मानिसहरूलाई पार्टनरसिपमा ल्याउनुहुन्छ। त त्यसै कारणले गर्दाखेरि परमेश्वरलाई चाहिँ सहभागिताको काम मन पर्दो रहेछ। परमेश्वरले एक एक इन्डिभिजुअललाई वरदान दिनुभएको भए तापनि सबैसित एकाकार भएर मेलमिलापमा काम कुरो गर्नको लागि परमेश्वरले आफ्नो डिजाइन तयारी गर्नुभएको छ। त त्यो भाषालाई मैले मेरो आफ्नो भाषामा भन्नु पर्दाखेरि पार्टनरसिपलाई म नेटवर्किङ पनि भन्छु, पार्टनरसिपलाई चाहिँ म मेरो आफ्नो शब्दमा कोन्याउने भाषा पनि भन्छु। हामी नेपालीहरू, नेपाली जातिले छिटो बुझ्छौँ यो कोन्याउने भाषा। मलाई मजा लाग्छ यो कोन्याउने भाषा। र पार्टनरसिप भनेको के हो भनेको चाहिँ म भन्छु कोन्याइदेऊ। सबले 5 पल्ट हात हल्लाइदिनुहोस् न, कोन्याइदेऊ, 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 चिलाएकै ठाउँमा कोन्याइदेऊ। यो भाषै त्यस्तो। कोही कोही बेला त बानी लाग्दो रहेछ कोन्याउने, नचिलाएको मान्छेलाई पनि कोन्याइदिउ भन्दो रहेछ। त जसको ढाड चिलाएको छैन त्यसको नकोन्याइदिनुहोस्, त्यो त रीतिविधि भयो नि। कोन्याउनु पर्ने मान्छे चाहिँ चिलाएर बिजोक छ, सन्चो मान्छेलाई पो गन्जी खोला खोला पो अरे हुँदैन नि। चिलाउने मान्छे उता छ, अनि कोन्याउनु नपर्ने मान्छेलाई हामीले जबरजस्ती गर्यौँ भनेदेखि बेकारमा त्यो समयको बर्बादी हो, बेकारमा नङको बर्बादी पनि हो। अनि पृथ्वीमा कुन चाहिँ मान्छे छ अहिलेसम्म एकपल्ट पनि ढाड चिलाएको छैन? कोही छ? न्यु खोजेको होइन। हामी प्राय प्राय सबैलाई दिन रात नुहाउने पनि चिलाएको देखेको छु मैले। अनि मलाई कोही कोही बेला परमेश्वरले हामीलाई केही आत्मिक सत्यता बुझ्नको लागि हाम्रो जीवनमा त्यो कोही कोही बेला ढाड चिलाएको स्थितिमा पुग्न दिनुभएको कारण होला सायद। कोही कोही बेला मन अरू दुखेको सहनु सकिन्छ कि चिलाएको चाहिँ सहनु सकिँदैन, त्यो पर्खिने कुरै होइन। दुखेको चाहिँ आया आथा आया आथा गर्दा हुन्छ, चिलाएको त न आया भन्नु न आथा भन्नु, त्यसको कुनै शब्दै छैन, खालि त्यसले नङ मात्रै पर्खिरहेको छ। अनि मलाई चाहिँ घरमा सन्चो हुन्छ, किनभने अरू बेला चाहिँ अब एक्लै सेवकाईमा जाँदाखेरि पनि कोही बेला प्रब्लम हुन्छ, तर जब जब घरमा हुन्छु मलाई ढुक्क हुन्छ। अनि म मेरो श्रीमती मेरो अधिकार छ नि त, हौ गर्छु, उसले के नै देला जस्तो हौ गर्छ। खासमा मैले दिनुको लागि होइन, यहाँ ढाड चिलाएको कारणले चाहिँ उसलाई बोलाएको। अनि के भयो भने कोने देऊ न, यहाँ अलिक चिलायो कहाँनिर, अब त्यो थाहा छैन नि त, यो दाहिने हातले दाहिनेले पनि भेटेको छुइनँ मैले, देब्रेले पनि भेटेको छैन, यस्तो ठाउँमा चिलाउँदैछ। फेरि म कन्फ्युज छु, तर सक्दिनँ, अब म सहनु सक्दिनँ। त्यसले गर्दाखेरि तिमीलाई मैले बोलाएको अर्थ चाहिँ तिमी बाइबलको आधारमा चाहिँ तिमी सहयोगी पनि हो, घाउ बनाउने होइन पक्कै पनि। तिमी चिलाएकै ठाउँमा चाहिँ कोन्याइदिने तिमी सहयोगी पनि हो। त्यसले गर्दाखेरि कोन्याइदेऊ न। अनि बिचरा उसले पर परबाट थाल्छ जहाँ चिलाएकै छैन। अनि एकछिन कोन्याउँदै कोन्याउँदै आउँछ, अनि यता अलिक यता सर त, अलिक यता, अनि ठिक्कै त्यो हड्डीको मुनिपट्टि जहाँ कसैले पनि भेट्दैन त्यहाँनिर आइपुग्दाखेरि सर अझै एकपल्ट गर त, फेरि दोस्रो पल्ट गर्दाखेरि तेस्रो पल्ट गरौँ भन्छ, छोडा घाउ हुनु आँट्यो अब। यसकारणले परमेश्वरको योजनामा सेवकाई पनि वास्तवमा कोन्याउनु नै रहेछ नि त। सेवकाई कोन्याउनु मात्रै रहेछ, वास्तवमा भयङ्कर हुनुसँग मतलब छैन नि त्यहाँनिर। तर एउटा कुरा चाहिँ कोन्याउने मान्छेले नै जानोस्, उसले चाहिँ अस्ति नै नङ काटेर आओस्। अहिले वर्ल्ड वाइड मिनिस्ट्रीमा नै यो एउटा प्रब्लम भइराखेको छ। मिनिस्ट्री गर्नु गएको अरे, सहयोग गर्नु गएको अरे, चोट पारेर बिजोग छ। त्यहाँदेखि कमिटी बसुन्जेल हुन्छ फेरि त्यहाँ। अब यो वक्तालाई अर्को पालि नबोलाउँला भनेको नङ लामो छ भनेको नि। या त कोही बेला धेरैपल्ट चाहिँ हामी सेवकहरूले परमेश्वरको आत्मासँग बात गर्नुपर्ने नै हुने रहेछ। प्रभु, म सेवकाई गर्नुभन्दा अगाडि के गर्न जाँदैछु भन्ने कुरा सेवकलाई नै थाहा होस्। त यो करेक्सनका कुराहरू आइराखेको छ यो दिनहरूमा, यो लेटेस्ट डेजहरू हो। मिनिस्ट्री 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 मिनिस्ट्रीको नाममा हामी कसैलाई धकेल्दैनौँ, मिनिस्ट्रीको नाममा हामी अँगाल्छौँ। तर अँगाल्नुको अर्थ हेपेक हेपेक पार्नु पनि होइन होला सायद। कोही कोही बेला मलाई निकै अल्गो अल्गो मान्छेले, मोटो न मोटो अल्गो मान्छेले माया गरेर होला हुन त, च्याप्पै समातेर मेरो नाक र उसको छाती त बिजोग भइसक्यो, टाल्ले कोटाले भन्नु भ्याउँदिनँ, अब हो सास बन्द भइसक्यो। खासमा उसको मायाले मेरो सास जान आँट्यो। त्यसो भए परमेश्वरको आत्माले हामीलाई सहायता गरून्। म कसैलाई सहायता पुर्याउँछु भने त्यो मान्छेलाई छुट्न पनि नपरोस्, अनि उसलाई एकदमै त्यो स्थितिमा, निसासिने स्थितिमा हामी नपुर्याउँ। मलाई चाहिँ परमेश्वरले त्यो खालको मिनिस्ट्री दिनुभयो। त्यसले गर्दाखेरि कुनै पनि ठाउँमा अहिलेसम्म नेपाली भाषामा भन्नुपर्दा अटेको छु। त त्यसको निम्ति तर म धेरै सेन्सिटिभ हुनुपर्ने कुरा परमप्रभुले मलाई सिकाउनु भयो, सेन्सिटिभ बनाउनु भयो मलाई। अनि अर्को कुरो क्लियर भाषामा भन्नुपर्दाखेरि विभिन्न ठाउँमा गएर मण्डली स्थापना त मैले गर्नुपर्छ, तर प्रभुले मलाई एउटा कुरा भन्नुभएको छ, जहाँ अलरेडी नै मण्डली छँदैछ, अलरेडी मण्डली छँदैछ, ताली बज्दैछ, पास्टर छँदैछ, बाइबल टिचर छँदैछ, एभान्जेलिस्ट छँदैछ, जोसिलो न जोसिलो मण्डली छ, तर त्यसकै छेउमा चाहिँ अचम्मको अर्को मण्डली चाहिँ नखोल भन्नुभएको छ प्रभु। मलाई चाहिँ इन्डिभिजुअली कसैलाई चाहिँ त्यो कुरोले पिरोलो पर्छ भने त्यो उनले जान्नु, तर मलाई चाहिँ इन्डिभिजुअली परमेश्वरले त्यही नै भन्नुभएको छ। त्यसले गर्दाखेरि जतिसुकै मलाई जोस कि छेउमै चर्च खोल्ने जोस आयो भने पनि म भन्छु अनुहार हेर, फेरि फेरि पनि आउनुपर्छ यहाँ सेवकाई गर्न। प्रभुले हामीलाई सहयोगको लागि मात्रै पृथ्वीमा पठाउनु भएको हो, कसैलाई बिजोग बनाउनको लागि चाहिँ परमेश्वरले हामीलाई सेवकाईमा पठाउनु भएको होइन भनेर यो कुरा चाहिँ हरेक मिनिस्टरले चाहिँ आफ्नो डायरीमा लेखिराख्यो भने पृथ्वीको कुनै पनि कुनामा अर्थ हो। सुन्दैछु, नाम भन्नुभएको छैन, सुन्दैछु, नाम भन्नुभएको छैन। अचम्म अचम्मको सेवकहरूको कतिवटा ठाउँमा अब बाटो बन्द भइसकेको छ। र फेरि पनि मेरो रिक्वेस्ट चाहिँ यो छ, हामी सेवकाई पुर्याउँ अनि सेवकाई पुर्याइसकेपछि तिनीहरूलाई चाहिँ साँच्चै नै परमेश्वरको अनुग्रह आएको उनीहरूलाई थाहा भएको होस्। तर फेरि पनि म प्रभुसँग प्रार्थना गर्छु, प्रभु त्यो त मलाई तपाईँले स्पेसल ग्रेस दिनुभएको कारणले सायद मैले त्यो गर्न सकेँ होला, कसैलाई तपाईँले अर्कै ढङ्गले सेवकाईमा तपाईँले चलाउँदै हुनुहुन्छ भने त्यो पनि मलाई बुझ्ने मौका दिनुहोस् भनेर म प्रार्थना चाहिँ गरिराखेको छु। अनि बिस्तारो हामी जोसमा चाहिँ जाउँ, तर प्रभुलाई फेरि पनि भनौँ, प्रभु मलाई जोस मात्रै होइन होस पनि दिनुहोस्। हालेलुया, हालेलुया। त त्यसो हुँदाखेरि यो दिनहरूमा यो अब आखिरी घडी भएको कारणले प्रभुले हामीलाई बिस्तारै त्यो बाटोतिर लाँदै हुनुहुन्छ। अनि यो पेपरबाट मैले आखिरी हाम्रो टपिकको आखिरीमा पुनर्स्थापना अभियानमा चलाइएका चिनारी शब्दहरू हामी अलिकति हेर्नेछौँ यसलाई। त यहाँ पोइन्ट नम्बर 1 2 3 4 5 6 7 8 सम्म रहेछ। त यो एउटा एक प्रकारले क्लास भएको हुनाले म बिस्तारो, अघि प्रभुको दासले पनि भन्दै हुनुहुन्थ्यो, हामी प्रिचिङ मात्रै गर्दैनौँ, हामी टिचिङ पनि गर्नु जरुरी छ। प्रिचिङले जोस त ल्याउँछ, तर टिचिङले चाहिँ होस पनि ल्याउँछ। र त दुईटै कुरो चाहिँ जरुरी भनेर अघिबाटै हाम्रो पारा मिल्दैछ। कोही कोही बेला म उफ्री र पाफ्री गर्छु, वर र पर गर्छु, प्रिचिङ हो त्यो। कोही बेला म अलिक ढिलो 1 2 3 4 टिचिङ हो त्यो फेरि। त किन भन्दाखेरि यहाँ जोसिलो मात्रै बनाएर काम बिगार्नु छैन, अलिक होसिलो पनि बनाएर हङकङलाई जोगाउनु पनि छ। जसकै कारणले होला साउथ कोरियाका कतिवटा मिनिस्टर्सहरूले जोसको कारणले आफ्नो आफ्नो मिनिस्ट्री त बिगार्यो बिगार्यो, आफ्नो चर्चलाई त बिगार्यो बिगार्यो, होल वर्ल्डमा आगो पनि जलायो नि त। जुन कुरोले चाहिँ अहिले हामीलाई ह्याम्पर परिराखेको छ नि, फेरि करेक्सन गर्नु गाह्रो परिरहेको छ नि। त्यसले गर्दाखेरि मैले नामै काटेर भने साउथ कोरियाको, किनभने साउथ कोरियामा जुन प्रकारले काम भयो, परमेश्वरको आत्माको अद्भुत काम भयो, अनि त्यो अद्भुत कामलाई होसको स्थितिमा नल्याएर जोसमा मात्रै कुद्दाखेरि अहिले यो सालको कुरा गरेर 1989 को कुरा गर्दैछु म तपाईँलाई। 1989मा एउटा अगमबानी आयो साउथ कोरियामा, अनि जुन अगमबानीको त्यसको तरङ्ग चाहिँ इन्डियामा पनि आयो। इन्डियामा त के आयो, मेरो गाउँमा पनि आयो। म बस्तीमा बस्छु नि त, तल गाडी नजाने, त्यति बेला गाडी थिएन नि त, अहिले पो गाडी छ त, धुलो उडाउँदै भए पनि कुद्छ। म आइतबारको दिन यसरी जाँदै थिएँ, हाम्रो पहाड हो त, माथिबाट एकजना एल्डर ढाडमा नानी बोकेको थियो, एकजना एल्डर ढाडमा नानी बोकेको थियो। बिचरा अब उसको बोली नै त्यस्तो होला, बोल्दाखेरि छिटो छिटो बोल्ने, सास अड्किन्जेल बोल्ने, दाजु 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 भन्यो मलाई। मैले त अब त्यसरी भन्नु भएन, भाइ के भयो भने, तपाईँले सुन्नुभयो, तपाईँले सुन्नुभयो भन्यो। आइतबार म अब चर्च चलाउनु जाँदैछु, त्यति बेला म पास्टर थिएँ, आइतबार चर्च चलाउनै पर्ने मैले। अनि के भयो भाइ भनेको, अहिलेसम्म सुन्नुभएको छैन तपाईँले? अरे भन न बिस्तारो, अत्तालिएर किन भने? यही फल्ना फल्ना 28 नोभेम्बरमा प्रभु आउँदै हुनुहुन्छ, तपाईँलाई थाहा छैन? प्रभु त आउनुहुन्छ कि, तर त्यो डेट चाहिँ मलाई थाहा छैन। कहाँ जानुभएको? म त नानी चेपेर यतिकै यतिकै त तल्लो बाटो हिँडेर 12 घन्टा हिँडेर खाने सिरबुङ भन्ने एउटा ठाउँ छ सिक्किमको, त्यहाँ चाहिँ उसको आफन्तहरू रहेछ। फेरि उसले नै भन्नुपर्ने अरे नि, फेरि त्यो 12-14 घन्टाको बाटो नानी बोकेर फेरि अत्तालिँदै भन्दै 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 मैले सोधेँ, यो कसले कोबाट चाहिँ खबर आएको भनेर। तपाईँलाई थाहा छैन? हाम्रो सबभन्दा अचम्मको प्रभुको महान दास, एकछिन म नाममा त्यति बेला सायद कन्फ्युजन भयो होला, त्यो महान दास पनि दार्जिलिङको डाक्टर डेभिड मङ्ग्रातीको नाम उहाँले भन्नुभयो। डेभिड मङ्ग्रातीज्यूले खबर पठाएको आज राति हामीलाई। म एकछिन कन्फ्युज भएँ, मेरो पनि गुरु नै हो फेरि डेभिड मङ्ग्रातीज्यू। अनि र पनि म अत्तालिएको छुइनँ, म त भन्छु तपाईँले आज गएर आइतबार चर्चमा हल्ला गरिदिनुहोस्। मैले हल्ला गरिनँ, के म डेटमा विश्वास छैन। त्यसपछि उहाँ हल्ला गर्दै गर्दै खानेसुरुङको हो होइन त्यो त मलाई थाहा छैन, अलिकति यस्तो पनि हल्ला सुने मैले। उनको घरको नाम भनिनँ मैले, फेरि तपाईँलाई भन्दिनँ पनि। उनीहरूको मजाको एउटा सोकेस बनाएको रहेछ घरमा, अनि सोकेस चाहिँ आफ्नै हातले टङ्गै फुटाएछ, सोकेस चाहिँ टङ्गै फुटाएछ। अनि बाहिरकोले किन आफ्नै घरको सोकेस फुटाएको भन्दाखेरि चाहिँ प्रभुको आगमन हुन आँटिसक्यो, हामी त गइहाल्छौँ, यो सोकेस मात्र घरले चलाउँछ होला भनेर। प्रभुको आगमन हुने बेलामा अझै पनि लोभै छ, त्यही पनि माथिल्लो घरसितको रिसले गर्दाखेरि। नातु एउटा सोकेसले कसको के पो हुन्छ र? प्रभुको आगमनमा यहाँनिर हङकङले त 118 तला त छोड्नुपर्छ, हङकङले त 118 तला त छोड्नुपर्छ, तर बिचरालाई थाहा छैन नि त, फेरि बिचरा थाहा छैन। त त्यसले गर्दाखेरि यो पृथ्वीका छोकहरूसित हाम्रो केही पनि लोभ र लालचको सम्बन्ध हुँदैन नि, किनभने हाम्रो मन चाहिँ परमेश्वरमा गाडिएको छ। हालेलुया। त यस कारणले अब यस्ता यस्ता टिचिङ्सहरू चाहिँ साउथ कोरियाबाट आयो फेरि। अनि त्यो मान्छे पछिबाट फेरि मैले सुने, अनि त्यो मान्छेलाई त्यो मान्छेको फलोवर्सहरू चाहिँ कतिजना सुइसाइड हुँदै मरे। अनि त्यो न्युजमा आयो, अनि साउथ कोरियाको गभर्मेन्टले उनलाई जेल हालिदियो नि त। अनि त्यहाँबाट निस्क्यो निस्केन मलाई थाहा छैन। यस कारणले अब जब जब यो जागृतिहरू आउँछ तर्सिनु त हुँदैन, तर पनि चेक चाहिँ गर्नुपर्छ, जाँच चाहिँ गर्नुपर्ने हुन्छ। त त्यसले गर्दाखेरि मैले यहाँ के बताउन खोजिराखेको भने हामीले हाम्रा जेनेरेसनलाई तयार गर्नुपर्ने कुराहरू छ, हाम्रो आफ्नो जिम्मेवारी छ। अनि जेनेरेसनलाई हामीले तयारी गर्नु पर्दाखेरि परमेश्वरको सठिक वचनबाट नै हामीले टिचिङ ल्याउनु पर्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि मैले 1 2 3 4 5 6 गर्दै अल्छी लाग्दो पाराले भन्यो भने पनि प्रभुलाई धन्यवाद होस्। यो आजको एकछिनको अल्छीले लङ टर्मको हामीलाई बेनिफिट गराउँदैछ। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि म अहिले यो लास्ट क्लास चाहिँ मैले प्रिचिङ स्टाइलले म गइनँ, म टिचिङ स्टाइलले जाँदैछु, किनभने कि परमेश्वरले हामीलाई टिच गर्नको लागि पनि, सिकाउनको लागि पनि परमेश्वरले बोलाउनु भएको। हालेलुया। त त्यसो हुँदा तपाईँको हात हातमा यो पेपरै किन दिएको, पेपरै किन दिएको भन्दाखेरि यो आज र भोलिको निम्तिको म्यासेज होइन नि त। यो त लङ टर्म लामो बाटोसम्म जाने म्याप रोड हो नि त यो। त त्यसले गर्दाखेरि यो म्याप पाएपछि तपाईँ टुङ्गोमा नै पुग्न सक्नुहुन्छ। यसै कारण प्रभुलाई धन्यवाद होस्। 15th सेन्चुरीमा प्रभुको दास मार्टिन लुथरले जब पुनर्स्थापनाको सत्यता ल्याउनु भयो, the just shall live by faith, मानिसहरू चाहिँ विश्वासद्वारा जिउनेछ भनेर जुन कुरो चाहिँ सत्यता उनले ग्रहण गर्यो, अनि त्यो कुरो चाहिँ ल्याउँदाखेरि त्यति बेलाको चिनारी शब्द चाहिँ ख्रीष्ट येशूको रगत नै थियो। हामी परमेश्वरलाई येशूको रगतको लागि एकपल्ट ताली बजाइदिनेछौँ। हालेलुया, हालेलुया। तर एउटा कुरा 21औं शताब्दीले एउटा कुरा चाहिँ भुल्नु हुँदैन। 21औं शताब्दीको चर्चले एउटा कुरा भुल्नु हुँदैन। आज चाहिँ एपोस्टलिक मुभमेन्ट भयो भन्दैमा येशूको रगत बिर्सिनु हुँदैन। येशूको रगत बिर्सिनु हुँदैन, किनभने येशूको रगतले नै धार्मिकताको बाटोमा हामीलाई लगेको छ। त्यसले गर्दाखेरि धेरैवटा मुभमेन्टहरू आउँदाखेरि अघिल्लो अघिल्लो मुभमेन्टहरूको बढी मात्रामा खिल्ली उडाइएको छ। अनि त्यसो पनि म गर्न चाहदिनँ, परमेश्वरको आत्माले त झन् गर्नु हुन्न हुन्न, त्यो वचनभित्रको कुरा हो। तर एउटा कुरा चाहिँ यो हो कि मण्डलीले चाहिँ त्यो सत्यताबाट भएर बिस्तारो आराम साथ अगाडि बढ्नुपर्ने कुराहरू छ। र गर्दाखेरि ख्रीष्ट येशूको रगत चाहिँ म मेरो इन्डिभिजुअल मेरो अनुभव तपाईँलाई के बताउँदैछु भने बिहान जुरुक्क उठ्नु बित्तिकै मेरो प्रार्थना यसरी गर्छु म, ख्रीष्ट येशू पहिलो थेसलोनिकी 5 अध्यायको 23 पदको आधारमा तपाईँको प्रतिज्ञा चाहिँ यो छ, तपाईँले जुन रगत बगाउनु भयो त्यो रगत चाहिँ मेरो आत्मा, मेरो प्राण, मेरो शरीरमा म छर्किन्दछु। अनि म मेरो परिवारलाई मैले गर्नुपर्ने हुनाले मेरो श्रीमती लिना सुब्बा उसको आत्मा, प्राण र शरीरमा छर्किन्दछु। मेरो ठुलो छोरा मन्जिल जसको बिहा भएको छैन, अहिले बुहारी थाहा छैन, त्यसले गर्दा उसको लागि म प्रार्थना गर्छु, उसको आत्मा प्राण शरीरमा यीशुको रगत छर्किन्दछु। मेरो सानो छोरा सौरभ अनि मेरो बुहारी स्मृति, यिनीहरूको आत्मा प्राण शरीरमा म रगत छर्किन्छु। मेरो नाति 11 महिनाको जाड्रिक, यसको आत्मा प्राण शरीर चाहिँ यसले कुरा बुझ्दैन, मै नै यीशुको रगत यिनीहरूकोमा छर्किन्छु। मेरो परिवार अब जोगियो, तर मेरो परिवारको लागि म मात्रै प्रार्थना गर्दिनँ, किनभनेदेखि मलाई परमेश्वरले मेरो परिवारको लागि मात्रै बोलाउनु भएको होइन। जुन मण्डली जसलाई मैले हस्तान्तरण गरिसकेको छु तिनीहरूलाई पनि एज ए मेन्टर मैले प्रार्थना गर्दै नै रहनुपर्छ। अनि जसले अहिलेसम्म मैले भेटेँ उनीहरूको लागि याद आएको जति चाहिँ मैले सधैँ नै यो रगत चाहिँ छर्किँदै गरेको चाहिँ हुनुपर्छ। अनि म ख्रीष्ट येशूको रगतमा चाहिँ पुरा विश्वास गर्छु। अनि ढुक्क लाग्छ जब म यसरी प्रार्थना गर्छु, येशूको रगतले मलाई जहिले पनि जोगाइराखेको छ, ख्रीष्ट येशूको रगतले। अनि त्यही कुरा चाहिँ मार्टिन लुथरले विश्वास गर्यो। अनि त्यही कुरा चाहिँ आज म पनि मार्टिन लुथरकै त्यो सत्यतालाई आज पनि म पनि पछ्याउँछु। आमेन। अनि हामी पछ्याइ नै रहनेछौँ। अनि त्यो कुरा चाहिँ चर्चमा मात्रै नगरेर हाम्रो व्यक्तिगत जीवनमा प्रत्येक दिन सकभर त दिनभरि नै त्यो कुरो याद आयो भने झन् राम्रो। कतिजना चाहिँ किन प्रब्लममा पर्दो रहेछ भन्दा येशूको रगत नचलाइकन कतिपल्ट कतिवटा काम कुरो गरिपठाउँदो रहेछ, खानेकुरा पनि खाइपठाउँदो रहेछ। त्यसले गर्दा येशूको रगतको घेराभित्र नपसेको हुनाले कतिजना प्रब्लममा छ, खानेकुरामा पनि प्रब्लम छ, खानेकुरामा पनि प्रब्लम छ। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, परमेश्वरको योजनाबद्ध ढङ्गमा ख्रीष्ट येशूले बगाउनु भएको रगतलाई हामीले हाम्रो व्यक्तिगत जीवनमा प्रयोग गर्नेछौँ। आमेन। त्यो चाहिँ 15 सेन्चुरीको सत्यता है, आजको सत्यता होइन। 15 सेन्चुरीमा प्रकाश आएको सत्यता हो। अनि त्यहाँदेखि यता चलाउँदै चलाउँदै आउने मान्छेहरू जोगिएको छ, नचलाउने मान्छेहरू बिजोग पनि भएको छ। यस कारणले प्रभुलाई धन्यवाद होस्, हामी हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा चलाइ नै राखेको हुनेछौँ। तर साथसाथै परमेश्वरको वचनमा अर्को चिनारी पनि, चर्चले जान्नुपर्ने अर्को चिनारी, अर्को सत्यता 16औं 17औं शताब्दी देखि लिएर अर्को सत्यता आयो। अनि त्यो सत्यता चाहिँ पास्टरल मिनिस्ट्री र टिचिङ मिनिस्ट्री दुईटैले टिचिङहरू चर्चमा ल्याउँदाखेरि प्रभुलाई धन्यवाद होस्, त्यहाँ चाहिँ परमेश्वरको वचनको पानी बग्न थाल्यो। हालेलुया। यसकारणले जतिसुकै ठुलो जागृति आए पनि परमेश्वरको वचन चाहिँ छोडिँदैन। सबले यसो गर्दै भन्नुहोस् त, जतिसुकै ठुलो अचम्मकै जागृति आयो भने पनि हाम्रो वचन, परमेश्वरको वचन हामी छोड्दैनौँ। हिजो मैले एउटा कुरा भन्दै थिएँ नि, परमेश्वरको वचन छोड्ने बित्तिकै यो प्रभुको महान दासको जीवनमा ठुलो आपत्ति आयो नि, उसको हातमा अहिले मिनिस्ट्री नै छैन फेरि। त्यही पनि यतातिरको भएको भए त हेप्नु हुन्थ्यो नि, अमेरिकनको त फेरि हेप्नु पनि नमिल्ने, तर आफै हेपियो। हामीले नहेपिकन, कुरै नबुझिकन हेपियो। त त्यसले गर्दाखेरि परमेश्वरको वचनले धुने र पखाल्ने काम गर्छ। आमेन। जब जब मेरो जीवनमा केही कमजोरीहरू आउँछ त्यति बेला म परमेश्वरको वचन अस्ति नै पढेको, अस्ति नै अध्ययन गरेको, तर फेरि पनि मेडिटेसन जब म गर्छु, परमेश्वरको वचनको मेडिटेसनले, ध्यानमग्नताले फेरि पनि परमेश्वरको वचनको पानी चाहिँ मेरो जीवनमा बग्न थाल्छ। र त्यो गर्दाखेरि परमेश्वरको वचनको सत्यतालाई हामी मण्डलीभित्र ल्याइ नै राख्नेछौँ। अनि साथसाथै त्यसपछि बिस्तारो सत्यता बग्दै बग्दै आउँदाखेरि रगतको सत्यता मात्रै आएन, परमेश्वरको वचनको पानीको सत्यता मात्रै आएन, त्यसपछि पछिबाट परमेश्वरले 18औं शताब्दीदेखि यता पवित्र आत्माको बहाव ल्याउनु भयो, जुन कुरा चाहिँ मार्टिन लुथरलाई थाहा थिएन, जुन कुरा चाहिँ पछिबाटको होलिनेस मुभमेन्टलाई पनि थाहा थिएन। पछिबाट पवित्र आत्माको बहाव ल्याउनु भयो। अनि त्यो बहावमा बग्दै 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 आउने मानिसहरूलाई मानिसहरूले डिनोमिनेसनल नामहरू दिए। वास्तवमा त्यो डिनोमिनेसन होइन, वास्तवमा त्यो सत्यता मात्रै थियो। तिनीहरूले पनि मान्नु चाहिँ पर्थ्यो, तर बिचरा थाहा भएन। बिचरा थाहा नभएको कारणले उनीहरूले त्यो मुभमेन्टलाई मान्नु सकेन। अनि प्रभुलाई धन्यवाद होस्। तर आज हामी ब्याक फर्केर हेर्दैछौँ, मान्नेहरूको जीवनमा मिठो अनुभव आएको छ। तिनीहरूले नमानिदिएको भए तपाईँ र म आज हङकङमा यो प्रकारको टिचिङ गर्न सक्ने थिएनौँ। तिनीहरूले मानिदिएकै कारण त्यो ट्रान्सफर भएर सर्दै सर्दै आयो। त्यसले गर्दाखेरि आज तपाईँ र म सतर्क हुनुपर्नेछ। जसरी हाम्रा पिता पुर्खाहरूले रिस्क लिएर, एउटा जिम्मेवारी लिएर मरे मर्छु भन्ने रिस्क लिएर उनीहरूले त्यो कुरा सत्यतालाई जोगाइराखे। अब 21औं शताब्दीले अहिले परमेश्वरले दिइआउनु भएको यो अभियानलाई पनि हामी रिस्क लिएर, जिम्मेवारी लिएर यसलाई हामी थामिराख्नेछौँ। आमेन। बुझाइ हुँदैछ नि हजुर? 15औं शताब्दीमा जुन रिस्क लियो, 16औं शताब्दीमा जुन रिस्क लियो, 21औं शताब्दीको रिस्क अर्कै छ फेरि। अहिले त्यही 15औं शताब्दीको रिस्क छैन यो। अनि त्यति बेला पवित्र आत्माको काम त्यति बेला भयो, तर त्योबाट त्यतिमा मात्रै सीमित छैन यो कुरा। तर प्रभुलाई धन्यवाद होस्, बिस्तारो पवित्र आत्माले भरपुर भएका मानिसहरू अन्य भाषा बोले, अगमबानी बोले, अचम्मका कामहरू भए। तर एउटा कुरा चाहिँ बुझेन फेरि यो पेन्टिकोस्टल ग्रुपहरूले एउटा कुरा चाहिँ बुझेन, मिनिस्ट्रीको नाममा चर्चलाई चोट पार्दै आयो। मिनिस्ट्रीको नाममा मैले अघि भने नङ नकाटिकन कोनाइदियो, जहाँ चिलाएको छ कोनाइदिएन, पल पासुलामा पो कोनाइबस्छ, चिलायो ढाडमा कोनाउँछ पासुलामा। त त्यसले गर्दा मिनिस्ट्री त भयो, परमेश्वर खुसी चाहिँ भएन। होसियार, तपाईँ र मेरो मिनिस्ट्रीले हाम्रो चित्त बुझ्ने होइन, तपाईँ र मेरो मिनिस्ट्रीले परमेश्वरको चित्त बुझ्नुपर्छ। सबले यसो गर्दै भन्नुहोस् न, तिम्रो र मेरो मिनिस्ट्रीले हाम्रो चित्त बुझेर हुँदैन। हाम्रो त यति खानु पायो भने चित्त बुझिहाल्छ। बुझ्नुभयो? परमेश्वरको चाहिँ चित्त बुझेको हुनुपर्छ। र त्यसले गर्दाखेरि यही कुरा चाहिँ आज मलाई भारतको कतिवटा चर्चेसमा भन्नु मलाई गाह्रो भइरहेको छ। यही कुरा चाहिँ नेपालभित्र पस्दा पस्दै मलाई थाहा भइहाल्छ, त्यहाँ घाउरेहरू भेटिबस्छु म।
Hallelujah, praise the Lord.
मलम कम्ती छ, घाउ बेसी छ, दल्दा दल्दै मलम सकिन्छ फेरि यहाँनिर। त त्यसले गर्दा परमेश्वरले फेरि पनि एकपल्ट रिकरेक्सन गराउनु हुँदैछ। र मिनिस्ट्रीको नाउँमा मेरो हिसाबमा त पहिला कुरो त मिनिस्ट्री नै नगर भन्दैछु म। पहिला त मिनिस्ट्री नै नगर, खालि मलम दल्दै जाऊ। त्यसलाई कसैले मिनिस्ट्री भन्यो भने भनिदेऊ, यो मिनिस्ट्री भन्ने शब्दै पनि नचलाऊ। म चाहिँ मिनिस्ट्री गर्न चाहदिनँ। परमेश्वरले मलाई मिनिस्ट्री गर्नको लागि बोलाएको होइन, मलम दल्नको लागि मात्रै बोलाएको हो।
Hallelujah, amen.
कम्ती भेट्दिनँ घाउरेहरू, यतै जानु आइया गर्छ, उतै जानु आठा गर्छ, बिचाराहरू अचम्मको। अनि चारैतिर म एक्लै कहाँ मलमपट्टि दलिहिँड्नु बिजोग छु म पनि। परमेश्वरले सबैलाई झन्डु बाम त दिएकै हो, मुख पनि दिएकै हो। यसकारण परमेश्वरले तपाईँ र मलाई मिनिस्ट्री दिँदैन, मुख दिएर पठाउनुहुन्छ, स्वर्गीय हेभनली इटर्नल मुख। अनि त्यो चाहिँ ल्याएपछि सायद त्यसको निम्ति तपाईँले रिस्क उठाउनुपर्छ। आफ्नो त नाम चल्दैन चल्दैन, तर यीशुको नाम त चल्छ नि।
Amen. Amen.
त त्यसले गर्दाखेरि त्यो कुरोको निम्ति के हामीले आफैलाई तयार बनाएका छौँ भन्ने एउटा प्रश्न छ।
यही प्रश्न चाहिँ मैले नेपालको कतिवटा ठाउँहरूमा गरेँ, धेरैलाई गाह्रो पर्यो। यही प्रश्न चाहिँ मैले भारतको कतिवटा चर्चेसहरूलाई गरेँ, झन् ठुला ठुला डाइरेक्टरलाई त झन् गाह्रै पर्यो। मिनिस्ट्री ठुलो भइसक्यो, अचम्मकै मिनिस्ट्री बढिसक्यो, घाउरे घाउरेहरू थुपारेर फेरि। मेरो प्रश्न, के गरेको? परमेश्वरले त्यही गर्नु भनेको थियो र तिमीले त्यो गरेको? फेरि पनि एकपल्ट पैसाको बलमा नगर। चाहिन्छ पैसा, तर पैसाको बलमा नगर, परमेश्वरको आत्माले भनेअनुसार मात्रै गर। यहाँ पृथ्वीमा कत्रो ठुलो मिनिस्ट्री छ भनेर देखाउनु छैन, सानो झापट खाँदैन। तँलाई मैले त्यही गर्नु। एक दिन मैले प्रभुलाई सोधेँ, प्रभु तपाईँको हत्केला कत्रो छ? परमेश्वरले भन्नुभयो, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान। अब स्वर्गबाट झरेर खुट्टै त तल पुग्छ भने अब सोच हात कत्रो छ। म एकछिन त रिङ्गटा लाग्यो परमेश्वरको हात सम्झिँदा, अनि तर हात सम्झिँदा रिङ्गटा लागेको होइन, कतङ्काल मैले काम बिग्रेर परमेश्वरको हत्केला चाहिँ चिलायो भने म के हुन्छु होला। याद गर्नुहोस्, परमेश्वरको राज्यमा धेरैजना येशूको रगतले धोइएको मान्छे परमेश्वर घरमा त जान्छै जान्छ, तर कतिजना चाहिँ चुट्टै खानकैले जाने रहेछ क्या। परमेश्वरको हत्केलाले झ्याम दिँदा त उडिराखेको स्वर्गमा, तर मुकुट लगाएर येशूलाई ढोक्ने बेलामा त किन उडिबसेको? यदि मुकुटै लाउने हो भने क्लियर कट काम गर पृथ्वीमा, कसैलाई चोट नपार्ने काम गर, किनभने परमेश्वरले यो अभियानका कुराहरू त्यही नै हो। प्रभुलाई धन्यवाद होस्। अनि यसरी रगतको ट्रुथलाई, सत्यतालाई, पानीको सत्यतालाई, पवित्र आत्माको सत्यतालाई अनि ख्रिस्टको देहको सत्यतालाई नै ल्याउने, इन्डिभिजुअल मिनिस्ट्रीको सत्यतालाई होइन, ख्रिस्टको देहको सत्यतालाई, Body of क्राइस्टको निम्ति हामी जिउँछौँ, शिष्य मिनिस्ट्रीको निम्ति होइन, बडी अफ क्राइस्टको लागि।
Amen. Amen. Hallelujah. Amen.
त अब यदि त्यो हिसाबले हामी जाँदैछौँ भने पक्कै पनि परमेश्वरको डिजाइन अनुसारको मण्डली अब बनिँदैछ।
Amen.
अनि परमेश्वरको डिजाइनको मण्डली क्याथेड्रल हुँदैन, परमेश्वरको डिजाइनको मण्डली चाहिँ एक्लेसिया हुन्छ। अनि त्यो एक्लेसिया चाहिँ ख्रिस्टको देह हुनुपर्ने हुनाले हामी अब उसो पक्कै पनि चिमोट्नेलाई पनि फेरि एकपल्ट मलम नै दलिदिनेछौँ।
Hallelujah. Amen.
तपाईँलाई चिमोट्यो होला, आइया त भन्न पाउनुहुन्छ, आइया त भन्न पाउनुहुन्छ, र पनि तपाईँले भन्नुपर्छ तिमीले तिम्रो चिमोट्ने अधिकार हो, चिमोट्यौ, म मेरो अधिकार हो आइया भन्ने, र यो मेरो तर्फबाटको मैले अब तिमीलाई चाहिँ रिटेलिएसन लिनु हुँदैन, तिमीलाई मैले बदला चाहिँ लिनु हुँदैन भन्ने बाइबलमा बदला लिनु भनेको छैन, र बरु यो मुभ लैजाऊ,
अलिकति लगा शीतल
शीतल बनाऊ हो। धन्यवाद। र गर्दाखेरि फेरि पनि एकपल्ट मेरो प्रभुको महान दासहरूलाई आग्रह छ, हामी मिनिस्ट्री गरिसकेपछि ख्रिस्टको देहको निम्ति नै गर्नेछौँ।
आमेन।
आमेन। Kingdom of God. म मेरो किङडम बढाउनको लागि प्रभुले मलाई बोलाउनु भएको होइन। हाम्रो डाक्टर हेमसागरलाई उहाँको आफ्नो किङडम चाहिँ हैदराबादमा होला नि, नत्र भने हङकङमा चाहिँ किन ल्याएको? के खानु आएको तपाईँ? प्रन खान आउनुभएको? याद गर्नुहोस्, हामी त्यसै यहाँ प्रन खानु आएको होइन, खुवाएपछि खान्छौँ। त हामी परमेश्वरको राज्यको लागि आएको।
हालेलुया।
हालेलुया। हङकङको मण्डली स्ट्रङ भएपछि मलाई लाग्छ मेरो बेनिफिट त्यहाँ छ।
किनभने मेरो इन्ट्रेस्ट त्यही नै हो, परमेश्वरको राज्य चाहिँ हङकङमा आउनै पर्छ। एउटाले अर्कोलाई मुख दल्दै गरेको देख्यो भने म
आनन्द।
एकछिनै एक्सन चाहिन्छ। हङकङको चर्चहरू एउटाले अर्कोलाई, एउटा पास्टरले अर्को पास्टरलाई, एउटा एल्डरले अर्को एल्डरलाई, एउटा संस्थाले अर्को संस्थालाई, हामी पार्टनरसिपमा अलिक अचम्मको अलिकति परमेश्वरले भनेअनुसारको काम गरौँ न भनेर एउटाले अर्कोसँग मेलमिलापमा गऱ्यो भने म घरमै नाच्दै गरेको हुन्छु। अनि मेरो श्रीमतीले सोध्छ के भयो तपाईँलाई, अलिकति यस्तो भयो, होइन राम्रै छ। हङकङमा ठुलो जागृति आयो रे, त्यही पनि जागृति पनि एकताको आयो अरे, त्यही पनि जागृति लडीबडीको होइन, मेलमिलापको जागृति आयो अरे भनेर जब म सुन्छु म नाच्छु नाच्छु, कसले के गर्छ? हालेलुया। त्यही त हो ख्रिस्टको देह भनेको।
आमेन।
त्यसको लागि मात्रै म पृथ्वीमा अलिकति बाँचिराखेको छु, सास फेर्दैछु, नत्र भने यो जुलाई 4 तारिक 61 पुगेको म पनि। हालेलुया। जुलाई 4 तारिकै अहिले पुगेको छुइनँ नि फेरि। अघि यही उमेरको कुरा गर्दा उहाँले पेन्सनको कुरा गर्दै थियो। पेन्सन थाप्नु फेरि 1 तारिक जान्छु त म, त्यही पनि 700 रुपियाँ मात्रै पाउँछ, भ्याउँदैन पेन्सन थाप्नु। हालेलुया। त यो चाहिँ यो अथेन्टिसिटी भएको प्रभुको महान दास डाक्टर बिल हामोनको किताबबाट अलिकति मैले अनुकरण गरेर निकालेको। त्यसले गर्दाखेरि उहाँबाट भइकन उहाँले त्यो समयमा किताब लेख्दा मात्रै 20,000लाई चाहिँ प्रोफेसी गरिसक्नु भएको प्रभुको महान दास हो।
आमेन। आमेन।
अनि युएसएमा हरेक प्रोफेटहरूलाई थाहा छ परमेश्वरबाट पठाइएको प्रोफेट हो भनेर।
आमेन।
त त्यसले गर्दाखेरि त्यस्ता व्यक्ति जसलाई चाहिँ सबैले सम्मान जनाउँछ, स्टिल अहिले पनि सास फेर्दै गरेको छ, उहाँलाई परमेश्वरले दिनुभएको प्रकाशमा हामी पनि त्यो अगमबानीय प्रकाशमा, त्यो अभियानमा म पनि बढ्दैछु।
आमेन।
धन्न त्यो किताब मैले कहिले भेटाएँ भने 1991मै भेटाएको यो। अनि त्यहाँदेखि यता चाहिँ म सिरियस भएछु भनेको तिनीकै तन्केको होइन, लाग्यो होइन। हाम्रो भारतको सबै नेपाली चर्चले, नेपालको नेपाली चर्चेसहरूले अनि सर्वप्रथम नेपाली चर्चेसहरूले कमसेकम हाम्रो नेपाली चर्चले यो कुरा बुझोस् भनेर मैले त्यो पञ्चदलीय सेवका किताब लेखेँ। अनि 98मा छपाउनु पर्दाखेरि अब म जस्तो मान्छे बोझ र जलन चाहिँ भएको, अलिकति होस चाहिँ नपुगेको नि फेरि मेरो चाहिँ, म मेरो आफ्नो कमजोरी बताउँदैछु, होस छैन, जोसमा किताब त लेखे अनि किताब छपाउने बेलामा यसो प्रकाशक खोज्नु नि लठुवा, प्रेसले भन्छ 11,000 देऊ, आफ्नो गोजीमा 500 छैन, प्रेसले माग्छ मलाई 11,000। अनि कसो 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 गरेर मैले त्यो किताब चाहिँ निकालेँ, खुबै निकालेको त्यो जमानामा 1000 त हो नि। अहिले यत्रो विघ्न क्रिस्चियन मानिसहरू परमेश्वरमा विश्वास गरेर बढिसक्यो, मेरो 1000 किताबले के पो नाप्छ र? नापेन पनि। त्यो त मेरो लठुवापन हो नि। त्यो लठुवापन तपाईँले नगर्नुहोस् ल, मैले जस्तो पार्टनरसिपमा गरेको भए त्यस्तो त कति छापिन्थ्यो छापिन्थ्यो नि। मैले त्यति बेला पार्टनरसिप बुझिनँ, मैले पो बुझिनँ, कमसेकम तपाईँले त अहिले बुझ्नु भएको छ।
हालेलुया।
त्यति बेला यस्तै भन्ने लठुवा ढङ्गले भन्ने मान्छे मैले पनि भेटाउनु नि, मलाई त त्यस्तो कसैले पनि भनेन। इन्डिभिजुअल मिनिस्ट्री देखाउने हुँदाखेरि बिजोक भयो। अब उता चाहिँ हामी यो मूर्ख ढङ्गले सेवकाई गर्ने छैनौँ।
आमेन।
हालेलुया। हामी यसरी सेवकाई गर्नेछौँ भनेको चाहिँ काठमाडौँ आउँदा चाहिँ कुखुरा ढाल्नु भनेको मैले। हालेलुया। अब मलाई कहाँ बिर्सिन्छ? हालेलुया। म सबैसँग किन हात मिलाउँदैछु? अनि हातै मिलाउनुको लागि मात्रै मिलाएको छैन, परमेश्वरको राज्य बढाउनको लागि हात मिलाउँदैछु म। प्रभुलाई धन्यवाद होस्। अनि यो ख्रिस्टको देहको निम्ति हामीले धेरैवटा सेक्रिफाइस पनि गर्नुपर्ने कुराहरू भएको कारणले आफ्नो मिनिस्ट्री नै सेक्रिफाइस हुने रहेछ ख्रिस्टको देहको लागि चाहिँ, आफ्नो नामै हुँदैन त्यहाँनिर।
Oh, amen. Hallelujah.
अनि त्यसपछि परमेश्वरको आत्माले ठुला ठुला जागृतिहरू पठाउनु भयो। नम्बर 5 आगोको अर्थ जागृति हो। जसरी हिजो प्रभुको महान दासले इन्डोनेसियाको जागृतिको त्यो 1960 को जागृतिको कुरा उहाँले गर्नुभएको हो। अनि इन्डोनेसियामा मात्रै जागृति पठाएन परमेश्वरले, दक्षिण कोरियामा जागृति पठाउनु भयो, उता अमेरिकाको अजुसा स्टेटमा जागृति पठाउनु भयो, वेल्समा जागृति पठाउनु भयो, अनि भारतमै पनि कालिम्पोङमा 1940मै ठुलो अचम्मको जागृति आएको। अनि त्यो जागृतिको बारेमा अलिकति म खोजी पनि गर्दैछु। 1940मा त जागृति आउँदाखेरि फिलिप जस्तो एउटा मान्छे त कालिम्पोङमा त उडेको कुराहरू पनि सुन्दैछु म, उडेको शरीरै उडेर परमेश्वरको आत्माले उडाएको कुराहरू सुन, त्यस्तो जागृति आएको कालिम्पोङमा।
Hallelujah.
अब परमेश्वरले फेरि पनि त्यस्तो जागृति विश्वको कुना कुनामा ल्याउँदै हुनुहुन्छ, फेरि पनि जागृति ल्याउँदै हुनुहुन्छ।
Hallelujah.
अनि यो अभियानले सुक्खा राख्दैन। अब परमेश्वरको मुहार हेर्ने कुराहरूतिर मात्रै हामी गइराखेका छौँ।
Amen.
अनि त्यसले गर्दाखेरि परमेश्वरको अद्भुत काम यो दिनहरूमा भइराखेको छ। मलाई मजा लाग्छ जब जब प्रेरितको किताब हेर्छु म 8 अध्यायमा, मजा लाग्छ, खुसी लाग्छ, अचम्म। फिलिपलाई माथि गएर सोध्नुपर्नेछ,
बप्तिस्मा दिने बित्तिकै कसरी उडेर
नहेर नपुसकलाई बप्तिस्मा दिए पनि भन्नुभयो प्रभुले। अनि बिचरा नपुसकलाई पिता पुत्र पवित्र आत्माको नाउँमा डुबको बप्तिस्मा दिन्छु भनेर उसले मनमा सोच्दै होला, भरे चाहिँ क्लास लिन्छु पनि सोचेको होला। तर परमेश्वरले फिलिपलाई टिचिङ मिनिस्ट्री दिएकै होइन। सबले पड्काउँदै भन्नुहोस् न, परमेश्वरले फिलिपलाई टिचिङ मिनिस्ट्री दिएकै होइन, त्यो त अपोलोसको लागि छोडिदिएको हो। त्यो चाहिँ फिलिपलाई थाहा थिएन। फेरि फिलिपले चाहिँ सम्झेको थियो मै बप्तिस्मा दिन्छु, भरे पनि मै क्लास दिन्छु भनेर त्यो सोच्दै गरेको बेलामा ए गरेर परमेश्वर यसको विचार चाहिँ अब उता उता बाँकी हो। अब म के सोच्छु यसले के सोच्दैछ। बिचरा नपुसकले पानीको बप्तिस्मा गरेर निस्किँदै थियो, उसलाई बप्तिस्मा दिने पास्टरले हेरौँ भनेको त छैन, रिङ्गटा लागेर घुम्दैछ, बप्तिस्मा दिने मान्छे छैन। तर प्रभुलाई धन्यवाद, बाइबलमा यसो लेखेको छ, गाजा भन्ने ठाउँमा बप्तिस्मा लिएको फिलिपलाई परमेश्वरको आत्माले गाँजेर अस्दोदमा सुइँ उडाएर शीतल भएर अस्दोदमा खुत्रुकै उठ्यो। फिलिप छक्कै पर्दैछ, म कहाँ पो थिएँ, म त अघि त गाजा भन्ने ठाउँमा पो थिएँ, मैले त बप्तिस्मा दिएको मान्छे पो थियो, त्यसलाई हेर्नुपर्ने। अब परमेश्वरको आत्माले नै उडाएर लगेपछि तिम्रो सोच कहाँ हुन्छ त? आउँदो दिनमा परमेश्वरको आत्माले त्यही काम चाहिँ तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको परिवारमा, तपाईँको स्थानीय मण्डलीमा हुनेवाला छ। छक्क नपर्नुहोस्, प्रार्थना मात्रै गरौँ। परमेश्वरको आत्माले त्यो दिनहरू ल्याउँदै हुनुहुन्छ। ओहो, अचम्मको, हामीले कुनै प्रकारको काम गर्नु पर्दैन, परमेश्वरको आत्माले अद्भुत जागृति ल्याउनुहुन्छ। अद्भुत। म त्यो शब्द छैन, त्यो जागृतिको शब्दै छैन, त्यो आउँदैछ, त्यो आउँदैछ। अनि यस कारणले परमेश्वरले हामीलाई त्यो दिशातिर लगिराख्नु भएको छ। अनि त्यो काम चाहिँ, त्यो जागृतिले अब के गर्छ भन्दाखेरि तपाईँ र मलाई इन्डिभिजुअल तयार मात्रै गराउँदैन, तपाईँहरू मेरो परिवारलाई मात्रै तयारी गराउँदैन, तपाईँहरू मेरो स्थानीय मण्डली मात्रै तयारी गर्दैन, ख्रिस्टको देहलाई नै तयारी गरेर चाहिँ हामीहरूको माझमा यो चिनारीको शब्द अनुसार अहिले चाहिँ हामी कुन कुन अभियानमा छौँ भन्दा हामी प्रेमको अभियानमा छौँ।
Hallelujah.
रगतको अभियान छोडिसक्यो, पानीको अभियान छोडिसक्यो, अनि हामीले आत्माको अभियान छोडिसक्यो, ख्रीष्टको देह बनिने अभियान पनि छोडिसक्यो, आगोको अभियान पनि हामी छोडिसकेर अब हामी प्रेमको अभियानमा छौँ।
Amen.
भनेपछि यो अभियानले पनि हामीलाई देखाउँदैछ हामी कुन कुन चिनारीबाट भएर हामी गइराखेका छौँ। अझै दुईटा अभियान त आउनु बाँकी छ, अहिले आउँदैन। अहिले जबसम्म प्रभुको आगमन हुँदैन, जबसम्म 1000 वर्ष राज्य हुँदैन, यो दुईटा अभियान त अझै आउनु बाँकी नै पो छ।
Hallelujah. Amen.
त अहिले चाहिँ हामी छैटौँमा मात्रै आइपुगेका छौँ। त त्यसले गर्दाखेरि हामी परमेश्वरको आत्माले हामीलाई बुझाओस्, हामी एउटाले अर्कोलाई अब प्रेमको साथमा अँगालेर प्रेमको राज्य तयार गरेर प्रभुको सेना बनेर दुष्टलाई चाहिँ खुट्टाले कुल्चिनको लागि परमेश्वरले हामीलाई तयार बनाउँदै हुनुहुन्छ भनेर अघि बिहानीको क्लासमा पनि हामीले हेर्दै थियौँ। तर हामी एउटाले अर्कोलाई जबसम्म प्रेम गर्दैनौँ, त्यही पनि अगापे प्रेम गर्दैनौँ। प्रेम फेरि अरू किसिमको पनि प्रेम छ, तर हामी अगापे प्रेम, निस्वार्थ प्रेम हामी एउटाले अर्कोलाई जबसम्म गर्दैनौँ तबसम्म हामी सेना हुनेवाला चाहिँ छैनौँ। सबले यसो गर्दै भन्नुहोस् न, जबसम्म मैले चिनेको मान्छेलाई, मैले चिनेको मण्डलीलाई जबसम्म अगापे प्रेम गर्दिनँ, शैतानलाई झापट लाउनु त कुरै नगरौँ, चिमुट्नु पनि हुँदैन। यो इन्डिभिजुअल मिनिस्ट्री होइन। आजको मिनिस्ट्री चाहिँ इन्डिभिजुअल मिनिस्ट्री हुँदै होइन। व्यक्तिगत रूपमा शैतानसित न्यु नखोजे हुन्छ, किनभने हामी ख्रीष्टको देह भइसक्नुपर्छ। अघि नै मैले एउटा नक्सा तपाईँलाई देखाइसकेँ, ख्रीष्टको देहभित्रको अङ्ग भएर उहाँसितै मिलेर सबैसित प्रेमको साथमा मात्रै हामी शैतानमाथि आक्रमण गर्न सक्छौँ। र त्यसको निम्ति चाहिँ परमेश्वरले हामीलाई सेना बनाएछ। अनि सेनाको काम चाहिँ सेनाले कुल्चिन्छ।
Amen. Hallelujah.
सबले यसो गर्दै भन्नुहोस् न, सेनाले कुल्चिन्छ। जबसम्म तपाईँ र म सेना भएर कुल्चिँदैनौँ तबसम्म शैतान ठहरे हुँदैन। जबसम्म शैतान ठहरे हुँदैन तबसम्म हामीले राज्य गर्ने कुरै आएन। त राज्य गर्नुभन्दा अगाडि शैतानलाई कुल्चिसक्नुपर्ने दिनहरू परमेश्वरले हामीलाई यो अभियान मार्फत, यो मुभमेन्ट मार्फत दिनुहुँदैछ। अनि यो दुई दिनको अभियान होइन, यो त आउनेवाला युगको एउटा घोषणा हो। जसरी यूहन्ना बप्तिस्मालाई प्रभुको आउनुभन्दा अगाडि घोषणा गर्न लगाउनु भयो, त्यसरी नै आज अभियान ल्याउने मानिसहरूलाई परमेश्वरले घोषणा गर्न लगाउनु हुँदैछ। त्यो मध्येमा सानो अंश प्रभुले मलाई पनि दिनुभएको कारणले हङकङ डुल्नु आएको होइन, घोषणा गर्नु आएको।
Hallelujah. Hallelujah.
प्रभुलाई धन्यवाद होस्। तर मेरो प्रार्थना चाहिँ यो छ, प्रभु हामीले अब कुरा बुझ्यौँ। बुझ्दाखेरि दुईटा काम हुन्छ, एउटा बुझेर गर्छ, अर्कोले बुझेर बुझ पछाउँछ। दुईटा काम त हुन्छै हुन्छ। ए बुझे अरे नगर्ने अरे अब। तर होइन, परमेश्वरले हामीलाई यो दुईटाको अभियान नआएको कारणले एक्सप्लेनेसन गर्दिनँ म। मलाई पनि थाहा छैन यो के हो के हो, मलाई पनि थाहा छैन। त्यो 25,000 वर्ष राज्यमा भनौँला, त्यही पनि त्यहाँ भेट्यो भने।